सो बाख्राहरू निकाल्दैछ, उद्धार गर्दैछौँ। फर्स्टमा यो
के अरे चाहे जम्मै जेवरहरू घरै गति भएको
तिनवटा पाडामा चाहिँ दुईटा, हजुर हेर यो कुलो फुटेर
भएको जानु है साँझ आँखा नदेखि
त्यो दुई घर त छैन भने
बाख्रा, दुईटा पाडा, एउटा पाडी।
भन्थ्यो नि कहाँ
धानबारी हेर त, ओहो त्यहाँ पाडा बहिनी पनि त्यहीँ छ। बहिनी
पानी खुवाउनु लाग्छ।
पानी हेर त, धान सब मरेर। काका यहाँ के भन्ने पनि नगरौँ।
यस्तो भयो दुर्घटना भयो बाबु। यहाँ हेर त, यहाँ दुईजना मान्छे थियो, दुईजना मान्छे सुतिरहेको थियो, यहाँ तल आएर बसिरहेको थियो, पुरिएर हामीले निकालेको।
यहाँ दुईजना मान्छे सुतिरहेको थिए, यहाँ आइपुग्यो।
कुखुरा बाख्रा चाहिँ भर्सकै यहीँ 9वटा बाख्रा, दुईटा पाडा, एउटा पाडी पुरियो।
नौवटा बाख्रामा कतिवटा बाख्रा निकाले काका?
दुईटा सेले छ, ढाड सेले, एउटा त ठिकै ठिकै छ, छवटा त यहीँ गाडी यहीँ बसिरहेको
अझै घट्दै है छ त्यही।
छ।
अब यहाँ टोइलेट ढोका भाँचेछ त, त्यो पुरानो
ऊ टोइलेट ढोका पुरानो टोइलेट छ, ढुङ्गा यस्तो भए यहाँ भर्खर यहाँ आँडे बनाइदियो यहीँ मान्छे आउनु घर खलमा चाहिँ अब ठाडो ठाडो रहेछ।
ठाउँमा चाहिँ यो सब भत्किसकेको छ, यस्तो भइरहेको छ है। एकदम एकदम बिजोग के बिजोग बिजोग बिजोग। हेर पुरै यत्रो पहिरो गयो सब सब हो सब होइन। धान बारीहरूको काका पनि त्यहाँ हेर धारा। Welcome back to my channel guys है, सबैजनालाई नमस्ते र गुड मर्निङ सबैजनालाई। अहिले 8 बजिसकेको छ। यहाँ चाहिँ अलि यस्तो भइरहेको छ, देख्नु भइहाल्यो तपाईँहरूलाई है। एकदम पहिरो गएको छ, एकदम गाह्रो भइरहेछ, देख्नु भइहाल्यो। 9वटा बाख्रामा 6वटा बाख्रा च्यापेछ, दुई तिनवटा बाख्रा निकाल्यो है। एकदम झ्याउ भइरहेछ। कहाँबाट जाने हो? हेर्नुहोस् त, यस्तो राम्रो भएको धानहरू सब मऱ्यो, यस्तो भइरहेछ। हेर त धान कसको बारी कसको बारी चिन्नै चिन्दैन रुकुम के अरे चलिरह यो त अझै
पानी
बिचरा।
अर्को कहाँ हो? कता इति भन्थ्यो नि कहाँ हो? कता आधी त निस्क्यो है त्यो उसले गरेर के अर्को त कहाँ होला? अर्को त छैन। कता कता थियो त?
यो चाहिँ सबैभन्दा सानो चाहिँ हो फुपू यो।
अब यसकै जोडी अर्को कहाँ होला?
त्यो जोडी अब कहाँबाट मेरो युट्युब च्यानल
के गर्ने सर, यी सबै घरबार छेदिहाल्यो, छैन दुई घरको यी न एउटा घर घर मात्रै बस्या, चार पल्ट परेल छेके,
जाने बाटै छैन नि त,
जाने बाटो पनि छैन कतै। अब यत्रो खेती लायो छैन, बारी कहाँ निशानै छैन, के गर्ने, सुकुम्बासी भयो।
पानी खाइरह है बिचरा। ल यार
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन्।
पाडामा चाहिँ दुईवटा, हजुर
मैले त पिउरी
तिनवटा पाडामा चाहिँ दुईवटा पाडा मात्र भेटिएको छ। के हो हिलो रहेछ यहाँ त। होइन त्यही हिजो निकालेको के त, ऊ त्यहाँ खाल्डो छ नि माथि, त्यो खाल्डोबाट निकालेर लिएर आएको हो। अँ गऱ्यो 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 यस्तो भने के साह्रो बिजोग भएको हो भने। हेर बहिनीहरूको बारी खोल्सा खोल्सा अनि ठुलबाउको बारी।
त्यसले पो राम्रोसँग देखाइहाल्छ कि है।
यस्तो किन भने यस्तो ऊ माथि नि हेर कता धुन्धुर भएको।
त्यो दुई घर त छैन भने होला।
ऊ
अब अर्को
त्यो ढिस्केमा नि कहाँ झरेको
त्यहाँनिर ऊ त्यो
माथिको फेरि आउँछ।
छ काकी?
ढिस्का झर्छ जस्तो छ अझै।
त्यो ढिस्केमा झरे खाने रहेछ, माथिको माटो तल खिलेर झारेको रहेछ, गहिरो बनाएर।
हजुर
जहिलेसम्म जेवरहरू घरे त गति भए भैँसीको बिजौ भयो, खेतबारी गयो, जे भयो नि भुरा बाँच्यो त्यही बा हामीलाई।
मिलाउनु न।
नानी हामी हिजो यहीँ टुट्यो नि
हिजो काकी यहाँ बसिरहेको थियो, बहिनी यतापट्टि थियो। हिजो मैले बोलाउँदा बोलाउँदा तपाईँहरू त्यतिखेर नआएको भए।
हामीलाई यहीँ मारिदिन्थ्यो रहेछ क्या। कस्तो डाँडा थियो है।
हेर यहाँ काकीको घर। म त काकी त्यहाँ माथिबाट हेर्दा चाहिँ यति मात्र देखाएको थिएँ, यहाँ यत्रो ठुलै गाह्रो थियो त्यो रुखै छैन त्यहाँ, आँपको रुख अनि त्यसपछि फुलको रुख, अरू के थियो काकी त्यहाँ?
कहाँ त्यत्रो आजमै इपिल रुख बगाइनेको फेद चेपेर यति राम्रो फुल थियो, अनि
इपिल। अँ
भऱ्याङ भेटेछ कि
भेटे खायो कहाँ नभेट्नु, के गर्नु। कस्तो राम्रो भएको थियो धान है, सात आँखा नदेखिनेसम्म रोप्यो यहाँ। ल भयो बुढा हो, भोलि बिहान रोप्नुला भनेर भोलिपल्ट बिहान आएर रोप्ने।
के त्यो माथि पानी खोलाको ठुलो कोही भएर ठाउँमा आयो ऊ त्यस्तो नि। अनि
टक्क यहाँ चाहिँ सफा गर्दै होइन टोइलेट जाने बाटो यस्तो भएको छ। यो टोइलेट त खासै केही भएको छैन, अलिअलि
म त सकिँदैन है।
अलिअलि यस्तो हिलोहरू बसेको छ, लेदोहरू। फलमा हालत त्यस्तो छ। फर्स्टमा यो झरेको थियो, यो झरेपछि यो अरू झरेको, यहाँ भर्याङ पनि छैन, सुटिङ ठाउँ पनि छैन। यो टोइलेटको चाहिँ ढोका भत्किसकेको छ अनि यस्तो भइरहेछ। यो बार पनि भत्किसकेको छ है, अस्ति भर्खर बनाएको, धेरै भएको पनि छैन यो त बनाएको। यो टोइलेट सबै पोत्ने। अरू पछाडि यस्तो छ, पछाडि चाहिँ अनि यही नै हो। छ गाह्रो छ। यहाँभित्र सुतेको गोजेर बाजेर बुझ्छ, यहाँ अगाडि पुगेर निकालेको।